नमस्कार, म प्रमिला सुनार, जागरण एफएम सुर्खेतबाट। आज हामीले दुर्गम क्षेत्रका महिलाहरूलाई सामाजिक क्रियाकलापमा थप सक्रिय बनाउनका लागि के गर्नुपर्ला भनेर वीरेन्द्रनगरका केही नागरिकहरूलाई प्रश्न गरेका थियौँ। प्रस्तुत छ उहाँहरूको आवाज।
महिलाहरूलाई जुन संविधानले तोकेको छ नि, त्यसमा वास्तवमा संविधान र व्यवहार फरक छ होइन। संविधानले महिलाहरूलाई होइन, पिछडिएको महिला होइन, अशिक्षित हरेक त्यो क्राइटेरिया तोकेर 33% सहभागिता गर्ने भनिएको छ। तर त्यसको नाममा, पिछडिएको नाममा यहाँ सुगमकै मान्छेहरूका नामहरू जुनसुकै निकायमा सेलेक्सन हुन्छन् होइन, छनौट हुन्छन्। त्यसरी पनि खासै नै पुग्नुपर्ने ठाउँमा राज्यले पुगेको छैन। त्यसले पनि दुर्गमकी महिलाहरू होइन पछि परेकी छन्। अनि एक त आफैमा पनि चासो हुनु पर्यो होइन। अनि दुर्गमतिर के छ भने शिक्षाले र शिक्षामा पनि पछि छन् होइन, शिक्षाको कारणले पनि होइन पछि हुनुको कारण पनि हो।
अब महिला खासै पछि पर्नुको कारण सबभन्दा महिला त आफै सक्रिय भएर अघि बढ्नु पर्यो। त्यसपछि घर परिवारको सपोर्ट पनि हुनु पर्यो। महिलालाई चाहे जस्तो शिक्षा पनि दिन सक्नु पर्यो। महिला आफू पनि अब अघि बढेर कसिएर अघि बढ्न पनि सक्नु पर्यो।
त्यो भएर कस्तो भने चाहिँ महिलाहरू चाहिँ मेन त मूलत महिलाहरूलाई चाहिँ कस्तो भने चाहिँ शिक्षाको पहुँचभन्दा बाहिर चाहिँ छन् त भएको कारणले गर्दा चाहिँ ग्रामीण लेभलमा कस्तो भने चाहिँ यहाँ त अब कस्तो भने चाहिँ विभिन्न किसिमको चाहिँ ऊ छ शिक्षा स्वास्थ्य त्यो तिनीहरू सुविधा भएको कारणले गर्दा यहाँ त अर्कै हुन्छ। यहाँभन्दा कस्तो भनेपछि हाम्रो छन् दूर दराज छन्, दूर दराजका महिलाहरूले सबभन्दा मेन भनेको शिक्षामा कसो पहुँच नभएकै कारणले गर्दा तिनीहरू चाहिँ त्योबाट चाहिँ एकदम वञ्चित भएको।
महिला पछि पर्नुको मुख्य कारण के भन्छ भन्दाखेरि एउटा दुर्गम ठाउँ भएको कारणले पनि महिलाहरू चाहिँ पछि परिरहेछन्। त्यहाँको रहनसहन, लालन पालन यताउतिको एउटा देखासिटी पनि एउटा कुरा त्यसले पनि भर पर्छ। अनि अर्को कुरा के छ भन्दाखेरि अब अहिले जति सक्दो नेपाल सरकारले महिलाको लागि चाहिँ जति नियमहरू सबै बनाएको छ, त्यो दुर्गम क्षेत्रको लागि चाहिँ अहिले कार्यान्वयनमा आएको छैन। त्यहाँको जुन पहिलाको रहनसहन थियो अझसम्म त्यस्ताको त्यस्तै छ। त्यहाँ कसैले अब त्यसो सुदृढ गर्नको लागि सम्बन्धित निकायहरूले ध्यान पुर्याउनु पर्यो। त्यसपछि सर्वप्रथम त हाम्रो स्थानीय अहिले सरकार छ, स्थानीय सरकारले पनि केही जनचेतना कार्यक्रमहरू यसो चाहिँ गाउँ भेला अथवा चाहिँ नाटकीय उहरू प्रदर्शनहरू अथवा कुनै केही गोष्ठीहरू केही गरेर त्यहाँको स्थानीय सरकारले गाउँलाई चाहिँ अलिकति जानकारी गराइदिनु पर्यो।